यो वर्षकै पहिलो चन्द्रग्रहण भदौ 22 गते लाग्दैछ। कुन राशि भएका व्यक्तिहरूले चन्द्रग्रहण हेर्नुहुन्छ र कुन कुन राशि भएका व्यक्तिहरूले चन्द्रग्रहणमा हेर्नुहुँदैन, कति समयसम्मको लागि चन्द्रग्रहण लाग्छ, चन्द्रग्रहणको अवधिभर के खानुहुन्छ के खानु हुँदैन, गर्न हुने काम र गर्न नहुने कुराहरू र यससँगै चन्द्रग्रहण पछाडि कुन कुन राशि भएका व्यक्तिहरूको लागि लाभ छ, कस्तो प्रकारको प्रभाव रहन्छ, यी सम्पूर्ण जानकारीहरू यस भिडियोमा समेटेका छौँ। यो सँगै चन्द्रग्रहण लाग्नु पछाडिको वैज्ञानिक अर्थ, रोचक जानकारी र यो सँगसँगै खगोलीय जानकारीहरू पनि प्रस्तुत गरेका छौँ। भिडियोलाई अन्तिमसम्म भनी हेर्नुहोला। पूर्णिमाको रातमा जब आकाश खुल्ला रहन्छ, चन्द्रमा आफ्ना सम्पूर्ण रश्मिहरू छरिरहेको हुन्छ। यस्तै एक रात हामीले चन्द्रमाको अनुहारमा बिस्तारै आउने परिवर्तनहरू, सेतो उज्यालोबाट सुन्तला हुँदै गाढा रातो रङमा बदलिँदै गएको दृश्य नाङ्गो आँखाले देख्न सक्छौँ। त्यो रातो चन्द्रमा हो। त्यो क्षण केवल एउटा खगोलीय घटना होइन, यो प्राकृतिक रहस्यात्मक र अद्वितीय कला पनि हो। मानव जातिले प्राचीन समयदेखि यस्ता दृश्यहरूको साक्षी बनिरहेको छ। चन्द्रग्रहणलाई संस्कृति, धर्म, विज्ञान र सौन्दर्यबोधले फरक फरक ढङ्गबाट व्याख्या गर्दै आएको पाइन्छ। तर आज हामी वैज्ञानिक दृष्टिकोणबाट यो अद्भुत घटनालाई बुझ्ने प्रयास गर्नेछौँ। विशेषतः यस वर्ष सेप्टेम्बरमा देखिन लागेको एक उल्लेखनीय पूर्ण चन्द्रग्रहण, जसलाई हामी रक्तचन्द्र भनेर पनि बुझ्ने गर्छौँ। चन्द्रग्रहणका बेला चन्द्रमा पृथ्वीको छायाभित्र प्रवेश गर्छ, जसका कारण सूर्यको प्रत्यक्ष प्रकाश उसमा पर्दैन। यद्यपि चन्द्रमा अन्धकारमा हटाउने सट्टा एउटा मोहक रातो चमकमा परिणत हुन्छ, जसले हामीलाई विस्मित बनाउँछ। रक्तचन्द्र भनेको कस्तो हो त? किन देखिन्छ रातो? रक्तचन्द्र भन्ने शब्दले कुनै अलौकिक घटना जनाउँछ जस्तो लाग्छ, तर यसको पछाडि एउटा रमाइलो वैज्ञानिक व्याख्या पनि लुकेको छ। जब सूर्यको प्रकाश पृथ्वीको वायुमण्डल हुँदै चन्द्रमातर्फ जान्छ, त्यसबेला वायुमण्डलले त्यो प्रकाशलाई छान्ने काम गर्छ। निलो प्रकाश छोटो तरङ्ग दैर्घ्य भएकोले छिटो छैरिन्छ, त्यसैले त्यो चन्द्रमासम्म पुग्दैन। तर रातो प्रकाश चाहिँ लामो तरङ्ग दैर्घ्य भएकाले वायुमण्डलको छेउबाट बाङ्गिँदै चन्द्रमातर्फ पुग्छ। फलस्वरूप पूर्ण ग्रहणको बेला चन्द्रमा रातो वा ताम्र तामाको जस्तो रङमा देख्न सक्छौँ। यो प्रक्रिया ठिक सूर्यास्त र सूर्योदयको बेला आकाश रातो देखिने जस्तै हो। त्यसैले रक्तचन्द्र भन्ने शब्द केवल चन्द्रमामा रातो देखिने अवस्थाको सङ्केत मात्र हो। यसको रातोपनसँग अर्को कुनै सम्बन्ध रहेको छैन। दर्शकबिनहरू, यस वर्षको सेप्टेम्बर 7 भदौ 22 गते 2025, 2082 सालको भदौ 22 गते एउटा पूर्ण चन्द्रग्रहण हुने पक्का भएको छ, जुन रातभरि देखिनेछ। यो एसिया, अफ्रिका र अस्ट्रेलियाका धेरै भूभागहरूमा स्पष्ट रूपमा देख्न सकिन्छ। नेपालको समयअनुसार ग्रहणको सुरुवात रातिको 8:43 मिनटबाट हुनेछ भने पूर्ण ग्रहण रक्तचन्द्र रातिको 10:45 मिनटदेखि बिहान 12 बजेर रातिको 12 बजेर 7 मिनटसम्म रहनेछ। ग्रहणको समाप्ति बिहान 2:10 मिनटमा रहनेछ। जम्मा 82 मिनट लामो पूर्ण ग्रहण हालका वर्षहरूको सबैभन्दा लामो मध्ये एक हो। झन चन्द्रमा पृथ्वीको सबैभन्दा नजिकको बिन्दु पेरिजीमा पुग्नु अघि हुने भएकाले यो सामान्यभन्दा थप ठुलो र चम्किलो अनि अत्यन्तै मनमोहक पनि देखिन्छ। 2082 साल भदौ 22 गते आइतबार दिउँसो 1:11 मिनटदेखि सुतक लाग्ने भएको कारणले त्यो समयदेखि भोजन भने निषेध गरिएको छ। यद्यपि भोजन खानै नहुने भन्ने अवस्था होइन। ग्रहणको समयमा विभिन्न प्रकारका विकिरणहरूको क्षति हुन सक्छ, विभिन्न प्रकारका विकिरणहरू वायुमण्डलमा प्रवेश गर्न सक्छन्, जसले गर्दाखेरि हाम्रो शरीरलाई प्रत्यक्ष अथवा अप्रत्यक्ष रूपमा हानि गर्छ। त्यसैले गर्भवती महिलाहरू सकेसम्म बाहिर निस्किनु हुँदैन। खानेकुराहरूमा एकदम लाइट प्रकारका फुडहरू, लाइट फुड जस्तै फलफुलहरू भयो, पानी, तरल पदार्थ यस्ता चिजहरू खानु पर्यो। मासुजन्य पदार्थ, अन्न सकेसम्म स्पर्शको टाइममा खानु हुँदैन। सबै गरेर 3 घन्टा 30 मिनटसम्मको सर्वपर्व चाहिँ मानिएको छ।
दर्शकबिनहरू, कुन कुन राशि भएका व्यक्तिलाई के हुन्छ त? यो ग्रहण कुम्भ राशिमा चन्द्रमा रहेको बेलामा लाग्ने भएको कारणले गर्दाखेरि मेष राशि हुने व्यक्तिहरूको लागि 11औं स्थानमा पर्ने हुँदा लाभ हुन्छ, अर्थात् कि मेष राशि हुने व्यक्तिहरूको लागि अत्यन्तै राम्रो छ। वृष राशि हुने व्यक्तिहरूको लागि दशम स्थानमा पर्ने भएको कारणले गर्दा सुख प्राप्ति हुने र कार्य सम्पन्न हुने, करियरमा अथवा चाहिँ आफ्नो प्रोफेसन वा वर्किङ सेक्टरमा एकदमै राम्रो हुने, सुख र मान सम्मान प्राप्ति गर्ने खालका वा प्रमोसनहरू प्राप्ति गर्ने खालका योगहरू वृष राशिलाई देखिन्छ। मिथुन राशि हुने व्यक्तिहरूको लागि नवम भावमा छ, अलि भाग्य भावमा रहेको कारणले गर्दाखेरि आफूले प्राप्त गरेको मान सम्मानमा भने आँच पुग्न सक्छ। मिथुन राशि हुने व्यक्तिले यो ग्रहण नहेर्दा राम्रो हुन्छ। कर्कट राशि हुने व्यक्तिहरूको लागि अष्टम भावमा चन्द्रमा रहने भएको कारणले गर्दाखेरि अलिक कष्ट हुने, रोग लाग्ने वा स्वास्थ्य सम्बन्धी समस्याहरू निर्माण हुने हुन सक्छ। सिंह राशि हुने व्यक्तिहरूको लागि तुला राशि सप्तम भावमा चाहिँ पर्ने भएको कारणले स्त्री पीडा अथवा चाहिँ आफ्नो सम्बन्धमा चाहिँ केही समस्याहरू निर्माण गर्ने खालको हुन सक्छ। कन्या राशि हुने व्यक्तिहरूको लागि भने सुख प्राप्तिको योग रहेको छ भने तुला राशि हुने व्यक्तिहरूको लागि चिन्ता थपिन सक्छ। वृश्चिक राशि हुने व्यक्तिहरूको लागि व्यथा अथवा चाहिँ दुःख कष्ट आदिका चाहिँ सम्भावना रहन्छन् भने धनु राशि हुने व्यक्तिको लागि श्री प्राप्ति हुने, आफ्नो इफोर्टहरू बढ्ने, कम्युनिकेसन राम्रो हुने खालका सम्भावना छ। र त्यसै गरेर मकर राशि हुने व्यक्तिहरूको लागि चाहिँ यो ग्रहण त्यति शुभ छैन, क्षति हुन्छ। कुनै पनि कुराहरूमा लगानी गर्दा वा खर्च गर्दा ध्यान पुर्याउनुहोला। कुम्भ राशि हुने व्यक्तिहरूको लागि चाहिँ घात रहेको छ, यिनीहरूले यो हेर्नु हुँदैन। र मीन राशि हुने व्यक्तिहरूको लागि पनि खर्चका सम्भावना र टाढाको यात्रा गर्न सक्ने खालका सम्भावनाहरू पनि देखिन्छन्। र यसै गरेर चन्द्रमा पूर्ण रूपमा कुन अवस्थामा हेर्नुपर्छ, कुन अवस्थामा हेर्नु हुँदैन भन्ने कुराको वैज्ञानिक व्याख्यानलाई हेर्नु पर्दाखेरि पूर्ण रूपमा चन्द्रमा चाहिँ हेर्न सकिन्छ सामान्यतया, तर ज्योतिषीय दृष्टिकोणबाट चाहिँ यी राशि भएका व्यक्तिहरूको लागि चाहिँ अप्ठ्यारो पर्न सक्छ।